नमस्ते, सबैलाई स्वागत छ। मैले आफ्ना विभिन्न डिस्कोर्सहरूमा, विभिन्न अन्तर्वार्ताहरूमा एउटा विषयवस्तु उठाउँदै आएको थिएँ कि तीनटा विषयलाई लिएर नेपालमा राजनीतिक पाठशाला जरुरी देखियो। जब लामो समयसम्म खास गरिकन पाठ्यक्रमबाटै हाई स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्म मस्तिष्क नियन्त्रणका लागि जस्तो प्रकारको एउटा शिक्षामा नियतवश पाठ्यक्रम बनाएर जसरी मस्तिष्क नियन्त्रण गरिन्छ, त्यसले हामीहरूलाई आजसम्म आइपुग्दाखेरि एउटा सामाजिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा निकै भयावहपूर्ण अध्यायमा धकेलेको छ र साथसाथै सांस्कृतिक रूपले पनि। र युवाहरूमा खास गरिकन जस्तो प्रकारको चेतना यहाँको युनिभर्सिटीहरूबाट पाठ्यक्रम तहत सम्प्रेषण भइरहेको छ, त्यसले धेरै हाम्रो मुलुक र समाजको भविष्यप्रति निकै चनाखो भएर हेर्नुपर्ने बाध्यात्मक स्थिति सचेत वर्ग, राजनीतिक वर्ग पनि र समाजको सचेत वर्गलाई पनि आवश्यकता महसुस भइसकेको हुनुपर्ने हो र मलाई चाहिँ महसुस भयो कम्तीमा। त्यसैले तीनटा विषयलाई लिएर मैले चाहिँ बारम्बार दोहोऱ्याएको थिएँ कि यो एउटा राजनीतिक पाठशाला सुरु हुनुपर्छ। यो पाठशाला चाहिँ पहिले अब अलिक भौतिक रूपमा पनि युवाहरूलाई यो बढी जरुरत भएको स्थिति देखिएको हुनाले भौतिक रूपमा चाहिँ उपस्थितै भएर यो पाठशाला सुरु गर्ने अथवा यसलाई सोसल मिडिया प्लेटफर्ममा अथवा भर्चुअल फर्ममा लिएर जाने भन्ने कुरा निर्णय गर्न केही दिन लागे र अन्तमा यो चाहिँ अहिले युगै एउटा एक किसिमले भर्चुअल्ली नै भर्चुअल प्रेजेन्सले पनि राम्रो इम्प्याक्ट दिइरहेको युग हो र मिडिया र इन्फर्मेसन टेक्नोलोजीको युग भएको हुनाले यसैलाई प्रयोग गरेर यो पाठशाला अगाडि बढायो भने अरू प्रभावकारी होला भन्ने निर्णयमा पुग्यौँ हाम्रा केही सहयोगी मित्रहरूसँगै। र यो राजनीतिक पाठशाला चाहिँ अब आजदेखि त्यसै तहत हामीले सुरु गरेका छौँ। यसमा मिडिया पार्टनरहरू छन् र यो सँगसँगै अब सोसल मिडियामा पनि धेरै ठाउँबाट आउला। यसका तीनटा विषयहरू मूलत अहिले सघन रूपमा बहस भएको र लामो समयसम्म संसदीय प्रजातन्त्रमा दर्बिलो आस्था राखेको नेपाली कङ्ग्रेस सहित संसदीय प्रजातन्त्रको सान्दर्भिकता र यसको उत्तम गुणहरूको बारेमा र यसको राजनैतिक पक्षको बारेमा उचित रूपमा चाहिँ जनता सामु विचारहरू सम्प्रेषण गरिरहेको छैन। कम्युनिस्टहरू जन्मजात रूपमा संसदीय प्रजातन्त्रवादी होइनन् र नेपालमा कन्जर्भेटिभ शक्तिको अथवा सम्वर्धनवादी शक्तिको अलिकति कमजोर उपस्थिति छ र त्यसले पनि सम्वर्धनवादी शक्तिले पनि यसको बारेमा उचित किसिमले आफ्नो धारणाहरू अगाडि राखेको छैन र ऊ सम्वर्धनवादी शक्ति आफै पनि संसदीय प्रजातन्त्रप्रति त्यत्रो प्रतिबद्धता भएको जस्तो प्रतीत हुन्न नेपालमा। यस परिप्रेक्ष्यमा संसदीय प्रजातन्त्रको पक्षमा यो पोलिटिकल एजुकेसन अथवा राजनैतिक पाठशाला जरुरी भयो यो उद्देश्यका लागि पनि भन्ने हामीहरूले मनन गर्यौँ। दोस्रो चाहिँ नेपालले उदारवादी अर्थव्यवस्थाको अङ्गीकार सबभन्दा पहिले 48 सालमा गर्यो। 48 सालदेखि 51 सालसम्म उदारवादको पक्षमा जस्तो प्रकारको पोलिसी इन्जिनियरिङ भयो र त्यसले नेपाललाई जे लाभ दियो त्यसको बारेमा कुनै परिचर्चा नभएर सामान्य विषयहरूलाई आवेगात्मक रूपमा प्रस्तुत गरेर हानि भयो भन्ने कुरा अगाडि ल्याइराखिया छ। र 63 साल पछाडि कुनै प्रकारको हामी उदारवादी र पुँजी प्रिय नीतिहरू राज्यद्वारा अगाडि बढाइएन। फलस्वरूप हामीहरूको त्यस पछाडिको आर्थिक वृद्धि दर हेरे पनि हुन्छ र हामीहरू आज आर्थिक रूपले कुन मन्जिलमा छौँ भारत र चीनसँग तुलना गरेर हामीहरूले हेर्दाखेरि सबैलाई थाहा हुने विषय हो। त्यसले गर्दाखेरि यो उदारवादी अर्थव्यवस्था किन महत्त्वपूर्ण छ भनेर एउटा उद्देश्य चाहिँ यो हामीहरूले निर्धारण गरेका छौँ र यसको बारेमा हामीहरू यहाँ यथेष्ट व्याख्या विश्लेषणहरू गर्नेछौँ। एक किसिमले यो राजनैतिक पाठशालाको मा क्लासहरू लिनेछौँ। र तेस्रो चाहिँ परराष्ट्र सम्बन्ध। हामी जस्ता साना राष्ट्र के ठुलै राष्ट्रको पनि परराष्ट्र सम्बन्ध चाहिँ एउटा गतिशील हुन्छ र संसारको राजनीति जसरी परिवर्तन हुन्छ त्यसरी परराष्ट्र सम्बन्ध पनि परिवर्तन हुन्छ। तर यो जति परिवर्तन गरे पनि राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने यो जगतमा स्थापित सत्य हो, यो ध्रुव सत्य विषय हो। तर त्योभन्दा बाहिर गएर हामीहरू आवेगात्मक रूपमा परराष्ट्र सम्बन्धलाई संवैधानिकीकरण गरेर कुन अध्यायमा हामीले लिएर गएका छौँ त्यसको पनि यथोचित विश्लेषण हुने र त्यसको बारेमा खास गरिकन युवा पिँढीलाई चनाखो बनाउनका लागि पाठशाला जरुरी भएको देखियो। किनभने हाम्रो एकाडेमिया चाहिँ संविधानमा जस्तो प्रावधानहरू उल्लेख गरियो त्यसै अनुसार हाम्रो एकाडेमिक कोर्सहरू पनि त्यसरी नै डिजाइन भएका छन् र त्यसरी नै नियन्त्रण गरिएको छ, अर्थात् मस्तिष्क नियन्त्रण त्यसरी नै भएको छ। एक किसिमले यो राजनैतिक पाठशाला यो 20-25 वर्षदेखि जसरी मस्तिष्क नियन्त्रण भइरहेको छ त्यसको विरुद्ध खोलिएको हो र मस्तिष्क नियन्त्रणलाई अब जहाँ जहाँ चाबी लगाइएको छ त्यो चाबीलाई खोलेर मस्तिष्कलाई खुला रूपमा, खास गरिकन युवाहरूको मस्तिष्क खुला रूपमा अहिले संसारको वातावरण अनुरूप विचरण गर्न सकोस् भन्ने यसको अभिप्राय हो। यसमा एक म मात्रै स्रोत व्यक्ति हुन्न, अरू पनि स्रोत व्यक्तिहरू आएर भिन्न भिन्न समयमा विविध विषयमा आफ्ना विचारहरू व्यक्त गर्नुहुनेछ र विश्लेषणहरू व्यक्त गर्नुहुनेछ। तर यी तीनटा जुन मूल एजेन्डा छन्, मूल विषय छन्, यसैका अन्य सहविषयहरूको बारेमा प्रस्तुतिहरू हुनेछन्। अब यो कार्यक्रमको औचित्यता र यसको प्राकथन अथवा ब्याकग्राउन्ड किन यो जरुरी भयो, यो सबै यहाँहरू समक्ष राखेँ। र आजको एउटा विषय चाहिँ आर्थिक विषयबाट यो चाहिँ कार्यक्रमको मुखरा म सुरु गर्छु। पहिलो एपिसोड त्यसमा रहन्छ। हालसालै धेरैले टुक्रा टुक्रा भिडियो हेर्नु पनि भयो। युनिभर्सिटीमा त्यहाँ विद्यार्थी युनियनका भाइहरूले एउटा कार्यक्रम गर्नुभएको थियो। त्यसमा मेरो लामो प्रस्तुति थियो र त्यो प्रस्तुति मूलत आर्थिक विषय र परराष्ट्र सम्बन्धलाई लिएर, दुईटा विषयलाई लिएर थियो। र त्यो आर्थिक विषय लिँदाखेरि मैले अहिलेको संसारमा डिजिटल एसेटको ट्रेन्ड कसरी चलिरहेको छ भनेर संक्षिप्त विश्लेषण गरेका थिएँ। यो कार्यक्रममा पनि त्यो विश्लेषण त मेरो हुने नै छ, तर त्यसमा एउटा नेटवर्क स्टेट भन्ने शब्द मैले प्रयोग गरेको थिएँ र त्यसको बारेमा धेरै जिज्ञासाहरू पनि आएका थिए। आज यो उद्घाटनकै क्लास भनौँ, पहिलो क्लास, मैले उद्घाटन त फर्मल्ली भएको छैन, त्यो पहिलो क्लास चाहिँ म यो नेटवर्क स्टेटबाट सुरु गर्छु। अब हामीले सबैको हाम्रो माइन्डसेटमा स्टेट भन्ने बित्तिकै हामीहरू के बुझ्दछौँ भने नेसन स्टेट भन्ने बुझ्छौँ। नेपाल भन्ने एउटा स्टेट छ, चाइना भन्ने एउटा स्टेट छ, बङ्गलादेश एउटा स्टेट छ, इन्डिया एउटा स्टेट छ। यसै किसिमले यो स्टेट, हरेक स्टेटहरू एउटा सामूहिक करारको वैधानिकताबाट बाँचेका हुन्छन् र त्यसलाई हामीहरूले विधान संविधान भन्ने गर्छौँ। त्यस्तै गरेर र यो त्यो नेसन स्टेटभित्रका मानिसहरूको अब धेरै अब उद्देश्यहरू अथवा पहिचानहरू सारा कुराहरू परिभाषित पनि भएको हुन्छ। यसको बारेमा पोलिटिकल साइन्सले धेरै व्याख्या गरेका छ, म त्यता लागिनँ। तर अहिले यो जुन फोर्थ रिभोल्युसन भयो, फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भयो, त्यस पछाडि यो नेटवर्क स्टेटको कन्सेप्ट आएको हो। यसका बारेमा धेरै किताबहरू पनि छन्। तपाईँहरू अब चाहिँ बालाजी श्रीनिवासनको किताब चाहिँ निकै फेमस छ नेटवर्क स्टेटको बारेमा लेखिएको। अरू किताबहरू पनि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो फोर्थ रिभोल्युसनले जसरी डिजिटल क्रान्ति लिएर आयो, त्यस पछाडिको कन्सेप्ट हो नेटवर्क स्टेट भन्ने। यसमा एउटा निश्चित उद्देश्यलाई इन्टरनेटमा अथवा नेटवर्कमै स्मार्ट कन्ट्र्याक्टको रूपमा राखेर, त्यो परिवर्तनै नहुने गरी स्मार्ट कन्ट्र्याक्टको रूपमा राखेर त्यो कन्ट्र्याक्टका शर्तहरू पालना गर्ने, संसारको जुनसुकै देशको मानिस भए पनि एउटा सामूहिक उद्देश्यमा त्यस कन्ट्र्याक्टका शर्त पालना गर्ने, त्यो एक किसिम संविधान जस्तो हो। त्यसका शर्तहरू पालना गर्नका लागि एउटा नेटवर्कमा जोडिन्छन् भने त्यसलाई एउटा नेटवर्क स्टेट भनेर इस्टाब्लिस गरिन्छ। र त्यो नेटवर्क स्टेटले कतिपय अवस्थामा चाहिँ डिप्लोमेटिक नेगोसिएसन पनि प्राप्त गर्न सक्छ। अब अहिले डिजिटल एसेट्सको कुरा चलिरहेको छ। यो नेटवर्क स्टेटको सबैभन्दा बुझ्ने विषयवस्तु हो यो ब्लक चेनबाट निर्माण गरेको डिजिटल एसेट। ब्लक चेनको बारेमा अर्को एकजना स्रोत व्यक्ति अहिले हामीहरूसित हुनुहुन्छ, उहाँले अरू कुनै भागमा चाहिँ यहाँहरूलाई व्याख्या गर्नुहुनेछ। जस्तो कि यसमा कि अझ अब भनौँ न अहिलेको जापान नेसन स्टेटमा जापानलाई लिनुहोस्। जापानका भिन्न भिन्न सहरका मान्छेहरू त्यो स्मार्ट कन्ट्र्याक्टको कुरा गरेर मन पराएर त्यहाँ जोडिन सक्छन् र त्यसले त्यसै मार्फत आफ्नो डिजिटल सम्पत्ति पनि निर्माण गर्न सक्दछन्। अब चाइनाको मान्छे पनि त्यसैमा जोडिन सक्छ, अमेरिकाको पनि जोडिन सक्छ, नेपालको पनि जोडिन सक्छ। यस किसिमले त्यो एउटा निश्चित उद्देश्यका लागि निर्माण गरिएको स्मार्ट कन्ट्र्याक्टमा अब मानिसहरू जोडिए। जापानबाट पनि जोडियो, अमेरिकाबाट पनि जोडियो, ब्राजिलबाट पनि जोडियो, इन्डियाबाट जोडियो, नेपालबाट, सबैतिरबाट जोडियो, अफ्रिकाबाट पनि जोडियो। ती मान्छे एकअर्कासित भेट भएका पनि हुँदैनन्, तर उनीहरूले सामूहिक उद्देश्यका लागि उनीहरू जोडिएका हुन्छन् त्यो नेटवर्कमा। त्यसले एउटा स्टेटको रूप धारणा गर्छ र सामूहिक एउटा कलेक्टिभ इन्ट्रेस्टमा त्यसले काम गर्छ र त्यसै अनुसारको उसले उद्देश्य प्राप्ति गर्छ। यसलाई एउटा तपाईँले आर्किपेलागो भन्छ नि, द्वीप समूह भौगोलिक रूपमा, त्यस्तै गरेर मनुष्य मानिसहरूको द्वीप समूह जस्तो आर्किपेलागो जस्तो भयो नेटवर्क। साना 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 द्वीप एकै ठाउँ भयो भने द्वीप समूह हुन्छ। त्यस्तै गरेर 5-7-10 हजार टोकियोमा, 5-7-10 हजार सान फ्रान्सिस्कोमा, 5-7-10 हजार होइन अब उगान्डातिर, ल्यागोसतिर, 5-7-10 हजार नेपालतिर, 10-15 हजार दिल्लीतिर, यसरी चाहिँ मतलब नेटवर्कमा आबद्ध भएर एउटा नेटवर्क स्टेट बन्दछ। अहिले तपाईँलाई म बिटकोइनको उदाहरण दिन्छु। बिटकोइन भनेको अहिले प्रसिद्ध चाहिँ एउटा डिजिटल सम्पत्तिको रूपमा, क्रिप्टो करेन्सी भन्छन् सबैले बुझ्ने भाषामा, क्रिप्टो करेन्सीको रूपमा एउटा मानकै चाहिँ आधार मानक नै भएर स्थापित भएको छ। त्यसमा अब क्रिप्टोको कोइन को कोसित हुन्छ, कसले चाहिँ अब बेचिरहेका हुन्छ, कसले किनिरहेका हुन्छ, संसारभरि जहाँ जहाँ वैध छ त्यहाँ लिइरहेका छन् होला होइन, लुकीछिपी जहाँ वैध करार गरेका छैन त्यहाँ पनि लिएका हुन्। ती सबै एउटा स्मार्ट कन्ट्र्याक्टमा आबद्ध छन् र जसका हातमा त्यो हुन्छ तिनीहरू एउटा नेटवर्क स्टेटका सदस्यहरू भए। त्यस्तै गरेर अहिले सबै कुराहरू ब्लक चेनमा राखेर नेटवर्क स्टेटका आधारमा संसारमा त एउटा निश्चित उद्देश्यलाई अगाडि सारेर अब नेटवर्क स्टेटहरू, विभिन्न उद्देश्यका नेटवर्क स्टेट खडा गर्ने प्रक्रिया सुरु भएको छ। यसमा नीतिगत र विधिगत तहमा राज्य प्रवेश गर्न ढिला भइसकेको छ। यसको प्राविधिक विषयमा एकैचोटि म पहिले सैद्धान्तिक कुरा गरौँ। प्राविधिक विषयमा जतिखेर ब्लकचेनको कुरा गरिन्छ त्यतिखेर यसको बारेमा बढी तपाईहरुले अलिकति सहज रूपमा बुझ्नुहुनेछ। तर यति भएपछि कमसेकम गुगल गर्नुहोस्, गुगलबाट हेर्नुहोस्, संसारमा के के भइरहेको छ विचरण गर्नुहोस्। यहाँ इन्फर्मेसन टेक्नोलोजीमा कसैलाई बदनाम गरेको, कसैको बारेमा स्वीकृति गाएको, कसैलाई देउता बनाएको कुराहरू त प्रशस्त हामी नेटवर्कबाट फैलायौँ, सोसल मिडियाबाट। अहिले हामी सोसल मिडियामा प्रवेश गरेर यसको नकारात्मक परिस्थिति निर्माण गर्ने, यसमार्फत नकारात्मक स्थिति निर्माण गर्ने, कसैको राजनीतिक अभिष्ट साधना गर्ने, कसैलाई देउता बनाउने काम त यथेष्ट गर्यौँ। तर नेटवर्क स्टेटमा प्रवेश गरेर कन्स्ट्रक्टिभ हामीहरूले पुँजी निर्माण गर्ने अथवा यस्तै अनेकौं विषयहरूलाई अगाडि लिएर आउने कुराहरू। अब यसमा के भने आध्यात्मिक रूपमा त अगाडि आध्यात्मिक उद्देश्यका लागि जनताहरूलाई जागरुक गर्ने यो काम चाहिँ हामीहरूले गर्न सकिरहेका छैनौँ। र यसरी नेटवर्क स्टेट चाहिँ निर्माण गर्न सकिन्छ। संसारमा प्रशस्त नेटवर्क स्टेटहरू छन्। मैले अघि बिटकोइनको कुरा गरेँ, त्यस्तै गरेर तपाईहरुले अरू नेटवर्क स्टेट पनि हेर्नुहोस्। मैले त के भने झ्याल खोलिदिएको हो, झ्याल खोलेर पुरा क्षितिजमा विचरण गर्ने तपाईँ युवाहरूको काम हो। यो अहिलेको जुन 20-25 वर्षदेखि तपाईहरुलाई करिकुलम मार्फत जस्तो प्रकारले मस्तिष्क नियन्त्रण गरेको छ त्यसलाई शङ्का गरेर आफूलाई अगाडि लिएर आउनुहोस् र क्षितिजमा विचरण गर्नुहोस्। एउटा बडो चाखलाग्दो चाहिँ प्रश्न आयो कि राष्ट्र ब्याङ्कले क्रिप्टो करेन्सीलाई अभौतिक मुद्रा भन्छ नेपालीमा। अभौतिक मुद्रा चाहिँ किन प्रतिबन्ध लगाएको भन्दाखेरि यसले चाहिँ बढी विद्युत खपत गर्छ, त्यसकारण प्रतिबन्ध लगाएको भन्ने बडो मजाकीय विषय चाहिँ राखेको रहेछ। त्यो भने चाहिँ यसले बढी विद्युत खपत गर्ने भनेको माइनिङमा हो। जब चाहिँ क्रिप्टो टोकनहरूको माइनिङ हुन्छ त्यतिखेर चाहिँ व्यापक रूपमा विद्युत खपत हुन्छ। तर नेपालको मूल प्रोडक्टै विद्युत भएको हुनाले त्यो माइनिङलाई मात्रै लिगल गर्ने हो भने पनि संसारभरिका कम्पनी आएर विद्युत पनि उनीहरूले नै बनाएर माइनिङ गर्ने पनि स्थिति हुन्छ। त्यसमा सशर्त माइनिङको कुरा अगाडि लिएर आउन सक्थ्यौँ। फेरि अहिले त विद्युत छ हामीहरूसित, त्यसकारण यो माइनिङको हकमा विद्युत बढी खपत गर्ने हो। तर क्रिप्टोको एक्सचेन्ज गर्न, क्रिप्टोको कारोबार गर्दाखेरि त के को विद्युत खपत हुन्छ? विद्युत खपतै हुँदैन। त्यो इन्टरनेटमा जति चाहिँ मतलब के अरे ब्यान्डविथ खपत गर्ने हो इन्टरनेटको, त्यही ब्यान्डविथ खपत हुने हो। के को त्यसले चाहिँ मतलब कुनै प्रकारको विद्युत खपत गर्दैन। अब यस्ता यस्ता विषयवस्तुहरू राष्ट्र ब्याङ्ककै वेबसाइटमा राखिदिएपछि, राष्ट्र ब्याङ्कबाटै आधिकारिक रूपमा यस्ता कुरा भनिएपछि तपाईँ युवाहरूलाई कतिसम्म मिसलिड गरिएको छ बुझ्न गाह्रो छैन। आजको पहिलो सत्र मैले यहीँ बिट मारेँ। धन्यवाद।